बर्दियाको राजापुर क्षेत्र मुख्यतः कृषि पेसाले चिनिन्छ। यहाँ एक शताब्दीभन्दा पुरानो राजापुर सिँचाइ प्रणाली किसानकै पहलमा विकास भएको ऐतिहासिक संरचना हो। हाल उक्त ऐतिहासिक प्रणाली आधुनिकीकरणको चरणमा पुगेको छ। करिब 4.5 अर्ब रुपियाँको लागतमा यसको स्तरोन्नति कार्य भइरहेको छ। वर्षौंदेखि प्राकृतिक अवरोधका कारण सिँचाइमा समस्या भोग्दै आएका किसानहरू अहिले आधुनिक प्रणाली निर्माणसँगै उत्साहित देखिएका छन्।
सिँचाइले चाहिँ नि नहर बनाउँदै आइरहेछ। त्यसमा अब पहिला चाहिँ अलि अप्ठ्यारो हुन्थ्यो, झालापाटा लिएर जाने बानी हुन्थ्यो। अहिले चाहिँ सिँचाइले राम्रो गर्यो भने, पानी आयो भने हामीलाई यो पिपलीलाई राम्रो होला।
सिँचाइ पूर्वाधारको सुधारले उत्पादन वृद्धि मात्र होइन, किसानको जीवनस्तरमा समेत सकारात्मक परिवर्तन आउने स्थानीयको भनाइ छ।
यो प्रोजेक्ट आउँदाखेरि चाहिँ म एकदमै खुसी छु व्यक्तिगत रूपमा, र हाम्रो यो समुदाय पनि एकदमै खुसी छ।
सिँचाइ प्रणाली अन्तर्गत बुढीकुलो, टपरा, मनाउरा, खैरी, चन्दनपुर गरी चार प्रमुख कुलो सञ्चालनमा छन्। यस प्रणालीले करिब 16,070 हेक्टर क्षेत्र समेट्दै 14,138 हेक्टर जमिनमा सिँचाइ सेवा पुर्याउँदै आएको छ। खेतमा बालुवा पस्ने दीर्घकालीन समस्यालाई समाधान गर्न टपरा लगायतका स्थानमा सेटिलिङ बेसिन निर्माण भइरहेको राजापुर सिँचाइ व्यवस्थापन कार्यालयले जनाएको छ।
अहिले विशेष गरेर यो चाहिँ काम सञ्चालन भइरहेको चाहिँ राजापुर नगरपालिका र गेरुवा गाउँपालिका अन्तर्गत चाहिँ कामहरू, निर्माणका कामहरू, विशेष गरेर चाहिँ नहरहरूको मुख्य मुख्य संरचनाहरूको निर्माणको कामहरू सञ्चालन भइरहेको छ।
राजापुर सिँचाइ प्रणालीको आधुनिकीकरणसँगै बर्दियाको कृषि क्षेत्रमा नयाँ सम्भावनाहरू देखा पर्न थालेका छन्। किसानको मेहनत र राज्यको लगानीले अब यो क्षेत्र आत्मनिर्भर कृषि उत्पादनतर्फ अघि बढ्ने सङ्केत देखिएको छ। होमेन्द्र थापा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बर्दिया।